सम्पूर्णमा नमस्कार। आज म विक्रम सम्वत 2082 साल माघ महिनाको 14 गते बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशन गरिएको लोकसेवा तयारी सामग्री अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, वित्त नीतिको परिचय दिँदै यसले मुलुकको आर्थिक वृद्धि र रोजगारी सिर्जनामा कसरी योगदान गर्छ स्पष्ट पार्नुहोस्। यसको उत्तर रहेको छ, कर, सार्वजनिक ऋण र सार्वजनिक खर्चको माध्यमबाट अर्थतन्त्रमा वाञ्छित प्रभाव पार्न सरकारले अवलम्बन गर्ने नीतिलाई वित्त नीति भनिन्छ। सरकारले वार्षिक बजेटको रूपमा वित्त नीति सार्वजनिक गर्छ। राजस्व र सार्वजनिक ऋणको माध्यमबाट स्रोत जुटाएर प्राथमिकता प्राप्त क्षेत्रमा सार्वजनिक खर्च गरिन्छ। सार्वजनिक खर्चको माध्यमबाट आर्थिक वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण, आर्थिक असमानता न्यूनीकरण तथा सामाजिक न्यायको सुनिश्चितताको प्रयास गरिन्छ। करको माध्यमबाट उपभोग, बचत, लगानी, आयात, निर्यात जस्ता आर्थिक क्रियाकलापलाई प्रभावित गर्न सकिन्छ। वित्त नीतिले मूलत आर्थिक वृद्धि, रोजगारी सिर्जना, पुनर्वितरण तथा सामाजिक न्याय र समष्टिगत आर्थिक स्थायित्व हासिल गर्न जोड दिन्छ। नेपाल सरकारको कार्यविभाजन नियमावलीले अर्थ मन्त्रालयलाई मुलुकको आर्थिक अवस्थाको विश्लेषण तथा वित्त नीतिको तर्जुमा र कार्यान्वयनको जिम्मेवारी प्रदान गरेको छ। आर्थिक वृद्धि र रोजगारी सिर्जनामा वित्त नीतिको योगदानहरू निम्न प्रकार रहेका छन्। सरकारले भौतिक पूर्वाधार निर्माण लगायत अन्य पुँजी निर्माणका क्षेत्रमा गर्ने खर्चले तत्काल रोजगारीका अवसर सिर्जना गर्नुका साथै दिगो रूपमा आर्थिक वृद्धि हासिल गर्ने आधार तयार गर्छ। सार्वजनिक निर्माणको माध्यमबाट आधारभूत पूर्वाधारहरू तयार गरी निजी क्षेत्रको लगानी आकर्षित गर्न सकिन्छ। निजी क्षेत्र सबल हुँदा आर्थिक वृद्धि र रोजगारी सिर्जनामा टेवा पुग्छ। शिक्षा, स्वास्थ्य, पोषण, सामाजिक सुरक्षा जस्ता सामाजिक क्षेत्रमा राज्यले खर्च गर्दा तत्काल रोजगारी सिर्जना हुनुका साथै दिगो आर्थिक वृद्धिका लागि आवश्यक मानव पुँजी निर्माणमा योगदान पुग्छ। कर छुट, प्रोत्साहन, अनुदान, सहुलियत आदिको माध्यमबाट सरकारले निजी लगानी आकर्षित गरी रोजगारी सिर्जना र आर्थिक वृद्धिको मार्ग खुला गर्न सक्छ। आर्थिक मन्दी तथा निजी क्षेत्रको मनोबल कमजोर बनेको अवस्थामा सरकारले सार्वजनिक ऋणको माध्यमबाट स्रोत जुटाई अर्थतन्त्र चलायमान बनाउन सार्वजनिक खर्च वृद्धि गर्न सक्छ। यसबाट रोजगारी सिर्जना र आर्थिक वृद्धिमा सहयोग पुग्छ। समष्टिगत आर्थिक स्थायित्व कायम गर्नाले लगानीकर्ताको मनोबल उच्च भई स्वदेशी निजी लगानी तथा विदेशी लगानी आकर्षित भई रोजगारी सिर्जना र आर्थिक वृद्धिमा टेवा पुग्दछ। अन्त्यमा वित्त नीतिको मूलभूत उद्देश्य मुलुकका आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गर्न अर्थतन्त्रमा उचित प्रभाव पार्नु समेत रहेको हुन्छ। अर्थतन्त्रका परिसूचकको विश्लेषण गरी सार्वजनिक खर्चको उचित विस्तार र उपयुक्त कर नीतिको चयन गरी वित्त नीति कार्यान्वयनको माध्यमबाट रोजगारी सिर्जना र दिगो आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, तहगत सरकारबीच कार्य जिम्मेवारी बाँडफाँड गर्दा के कस्ता सैद्धान्तिक मान्यता अवलम्बन गरिन्छ? नेपालको संघीय संरचनामा तहगत सरकारबीच कार्य जिम्मेवारी बाँडफाँडमा देखा परेका समस्या चर्चा गर्दै यसले पारेको प्रभाव प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, बहुतहगत सरकार अस्तित्वमा रहने शासकीय संरचनामा सार्वजनिक कार्यलाई तहगत सरकारको जिम्मा लगाउने कार्यलाई कार्य जिम्मेवारी बाँडफाँड भनिन्छ। यसमा कुन तहको सरकारले कुन कार्य गर्ने भन्ने विषय निर्क्योल गरिन्छ। तहगत सरकारको जिम्मेवारी स्पष्ट रूपमा किटान भएमा सेवा प्रवाहको सुनिश्चितता, विश्वसनीयता र जवाफदेहिता अभिवृद्धिमा सहयोग पुग्छ। कार्य जिम्मेवारी बाँडफाँडका सिद्धान्त।
तहगत सरकारबीच कार्य जिम्मेवारी बाँडफाँड गर्दा देहायका सिद्धान्त अवलम्बन गरिन्छ। दक्षता र सन्निकटता, आयतनको अर्थलाभ, लाभ र लागतको भौगोलिक सीमाना बाहिर हुने प्रवाहको अवस्था, समानता, समावेशिता र समन्याय, समष्टिगत आर्थिक स्थायित्व, राष्ट्रिय लक्ष्य र प्राथमिकता, जवाफदेहिता र क्षमता, सहकारिता, समन्वय र सहअस्तित्व, नीति, मापदण्ड, गुणस्तर, नियमन, वित्तीय स्रोत, सेवाको उत्पादन तथा वितरण जस्ता विषय। कार्य जिम्मेवारी बाँडफाँडमा देखा परेका समस्याहरू। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहबीच कार्य जिम्मेवारी बाँडफाँडको देहायका समस्या देखा परेका छन्। अधिकार क्षेत्रमा अस्पष्टता, कार्य जिम्मेवारीको विकेन्द्रीकरण तथा वित्तीय स्रोतको अधिक केन्द्रीकरण, स्थानीय तहको संस्थागत क्षमता विकास बिना नै भारी जिम्मेवारी हस्तान्तरण, समान तहका सङ्घीय एकाइ बीचमा विषमताको ख्याल नहुनु, सार्वजनिक सेवाको उत्पादन र वितरणलाई सङ्घीय एकाइको राजनीतिक सीमाभित्र सीमित गर्न नसक्नु, पर्याप्त तयारी र अध्ययन बिना नै कार्य जिम्मेवारी बाँडफाँड हुनु, राष्ट्रिय प्राथमिकता, लक्ष्य तथा गन्तव्यसँग तहगत सामञ्जस्यता कायम गर्ने ढाँचा स्पष्ट नहुनु, सार्वजनिक सेवा सम्बन्धी सङ्घीय मानक तथा मापदण्ड प्रष्ट नहुनु, समन्वय, सहकार्य र सहअस्तित्वको व्यावहारिक ढाँचा स्पष्ट नहुनु, स्रोत साधन र अधिकार उप आफ्नो प्रभुत्व र नियन्त्रण कायम राख्न खोज्ने शासकीय मानसिकता देखिनु। यी समस्याले पारेका प्रभावहरू निम्नानुसार रहेका छन्। तहगत सरकारबीच विवाद बढ्दै जानु, तहगत सरकारबीच आपसी विश्वास कमजोर भई विवादहरूको राजनीतिक समाधान नखोजिनु, विवाद समाधानमा राज्यका निकायको समय र स्रोत साधन खर्च हुनु, तहगत सरकारका कार्यक्रम र योजनामा दोहोरोपना भई स्रोतको महत्तम उपयोग हुन नसक्नु, वित्तीय असन्तुलनका कारण सेवाको वितरण तथा समग्र कार्य सम्पादनमा असमानता नदेखिनु, संस्थागत क्षमता र कार्य जिम्मेवारीको बीचको खाडलका कारण प्रभावकारी कार्य सम्पादन हुन नसक्नु, सीमित व्यक्तिले विभिन्न निकायबाट पटक पटक लाभ पाउने स्थिति देखा पर्नु, स्थानीय ठालुहरूको उदय तथा स्रोत साधनको दोहन बढ्नु, विनियोजन कुशलता कमजोर बन्नु, नागरिकप्रतिको जवाफदेहिता कमजोर हुनुका साथै जवाफदेहिता पन्छाउन सहज हुनु, सहकारी सङ्गठन भद्दा र बोझिला हुँदा शासकीय मितव्ययिता र दक्षता कमजोर हुनु, व्यवस्थाले अपेक्षाकृत डेलिभरी दिन नसक्दा असन्तुष्टिका आवाज बढ्दै जानु र संस्थाप्रतिको विश्वास कमजोर हुनु। अन्त्यमा नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहबीच कार्य जिम्मेवारी बाँडफाँड गरेको छ। कार्य विस्तृतीकरण प्रतिवेदन मार्फत कार्य जिम्मेवारीमा प्रष्टता ल्याउने प्रयास गरिएको छ। कार्य विस्तृतीकरण पुनरावेदन पुनरावलोकनको प्रयासले सार्थकता पाउन नसक्दा तहगत सरकारबीच कार्य जिम्मेवारी बाँडफाँडमा देखिएका समस्या हल हुन नसकी थप जटिलता सिर्जना भएका छन्। संवैधानिक निक्षेपणको क्रममा देखिएका समस्यालाई राजनीतिक सहमतिको आधारमा कानुनी निक्षेपणको माध्यमबाट समाधान खोज्दै सङ्घीय शासन व्यवस्थालाई मजबुत बनाउन आवश्यक छ। तब मात्र यस व्यवस्थालाई दिगो शान्ति, सुशासन, विकास र समृद्धि हासिल गर्ने माध्यमको रूपमा स्थापित गर्न सकिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, निर्वाचन आयोगको संक्षिप्त चिनारी प्रस्तुत गर्दै नेपालको संविधानमा उल्लेख भएका निर्वाचन आयोगका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। निर्वाचन आयोग एक संवैधानिक निकाय हो। यसको गठन तथा काम, कर्तव्य र अधिकार लगायतका विषय नेपालको संविधानको भाग 24 अन्तर्गत धारा 245, 46 र 47 मा उल्लेख गरिएको छ। संविधानमा उल्लेख भए बमोजिम आयोगमा एकजना प्रमुख आयुक्त र अन्य चारजना आयुक्त रहन्छन्। प्रमुख निर्वाचन आयुक्तले आयोगको अध्यक्ष भई काम गर्छन्।
संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट प्रमुख निर्वाचन आयुक्त र आयुक्तको नियुक्ति हुने तथा निजको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। लिखित राजीनामा, 65 वर्षको उमेर हद, महाभियोग, शारीरिक तथा मानसिक अस्वस्थताका कारण राष्ट्रपतिबाट पदमुक्त वा मृत्युको कारणबाट निजको पद रिक्त हुने गर्दछ। देहायको योग्यता पुगेका व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य भएको मानिन्छ। क नम्बरमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, 45 वर्ष उमेर पुरा भएको, उच्च नैतिक चरित्र भएको। निर्वाचन आयोगका काम कर्तव्य र अधिकारहरू देहाय बमोजिम रहेका छन्। नेपालको संविधानको धारा 246 मा उल्लेख भए बमोजिम निर्वाचन आयोगको काम कर्तव्य र अधिकार यस प्रकार रहेका छन्। संविधान र संघीय कानूनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने, निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने, संविधान र संघीय कानून बमोजिम राष्ट्रिय महत्त्वका विषयमा जनमत संग्रह गराउने, राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यका लागि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा उम्मेद्वारको योग्यता सम्बन्धी प्रश्न उठेमा त्यसको निर्णय गर्ने। आफ्नो काम कर्तव्य र अधिकार मध्ये कुनै काम कर्तव्य र अधिकार प्रमुख निर्वाचन आयुक्त, निर्वाचन आयुक्त वा सरकारी कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्ने। आयोगको अन्य काम कर्तव्य र अधिकार तथा कार्यविधि संघीय कानून बमोजिम हुने। अन्त्यमा निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचनको माध्यमबाट शासकीय संस्थालाई नवीकरण गर्ने काम गर्छ। निर्वाचनको माध्यमबाट संसद सदस्यलाई संघीय संसदमा प्रवेश गराउने कार्य निर्वाचन आयोगले गर्छ। संसद सदस्यले आयोगको काम कारबाहीलाई सदस्यप्रति जवाफदेही बनाउन आवश्यक भूमिका निर्वाह गर्छन्। निर्वाचन आयोगले आफूले सम्पादन गरेका कार्यसहितको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने र सो उप संघीय संसदमा छलफल हुने व्यवस्थाले आयोगलाई आफ्ना काम कारबाहीप्रति थप जिम्मेवार र जवाफदेही बन्न मद्दत गर्छ। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय सभाको गठन र सदस्यको पदावधि सम्बन्धी व्यवस्था जानकारी गराउनुहोस्। साथै राष्ट्रिय सभा निर्वाचनमा निर्वाचक मण्डलको गठन र निर्वाचक मण्डलको सदस्यको मतभार गणना कसरी हुन्छ प्रश्न पार्नुहोस्। यसको उत्तर, राष्ट्रिय सभा संघीय संसदको माथिल्लो सदन हो। यो एक स्थायी सदन हो। यसमा प्रतिनिधि सभाको जस्तो कार्यकालको विषयमा प्रश्न उठ्न सक्दैन र यो सभा विघटन पनि हुँदैन। राष्ट्रिय सभामा देहाय बमोजिमका 59 सदस्य रहन्छन्। कमा प्रत्येक प्रदेशमा रहने निर्वाचक मण्डलबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी निर्वाचित 56 जना। नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना। राष्ट्रिय सभाको सदस्यले आफू मध्येबाट 1 जना अध्यक्ष र 1 जना उपाध्यक्ष निर्वाचित गर्छन्। यसरी निर्वाचन गर्दा अध्यक्ष र उपाध्यक्ष मध्ये 1 जना महिला हुने गरी गर्नुपर्छ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 अनुसार प्रत्येक प्रदेशबाट निर्वाचित हुने 8 जना सदस्य देहाय बमोजिम निर्वाचित भई राष्ट्रिय सभामा प्रतिनिधित्व गर्छन्। महिला समूहबाट प्रतिनिधित्व गर्ने सदस्यका लागि दिइने एक एक मतको आधारमा सबैभन्दा बढी मत ल्याउने 3 जना, दलित समूहबाट प्रतिनिधित्व गर्ने सदस्यका लागि दिइने एक मतको आधारमा सबैभन्दा बढी मत प्राप्त गर्ने 1 जना, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट प्रतिनिधित्व गर्ने सदस्यका लागि दिइने एक मतको आधारमा सबैभन्दा बढी मत प्राप्त गर्ने 1 जना।
माथि उल्लेख भए बाहेकका अन्य सदस्यका लागि दिइने एक एक मतको आधारमा सबैभन्दा बढी मत ल्याउने 3 जना। राष्ट्रिय सभाका सदस्यको पदावधि सम्बन्धी प्रावधानहरू निम्नानुसार रहेका छन्। राष्ट्रिय सभाको प्रत्येक सदस्यको पदावधि 6 वर्षको हुन्छ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने गर्दछ। राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुने भए पनि एक तिहाई सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने हुँदा राष्ट्रिय सभा सदस्यका लागि प्रत्येक 2 वर्षमा निर्वाचन हुन्छ। नेपालको संविधान प्रारम्भ भए पश्चात पहिलो पटक राष्ट्रिय सभा सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा एक तिहाईको 2 वर्ष, अर्को तिहाईको 4 वर्ष र बाँकी एक तिहाईको 6 वर्षको हुने गरी कायम गरिएको थियो। राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको पूर्ति गर्दा त्यस्तो स्थान रिक्त हुने सदस्यको निर्वाचन वा मनोनयन जुन तरिकाले भएको थियो सोही तरिकाले गर्नुपर्छ। निर्वाचक मण्डलको गठन। प्रत्येक प्रदेशमा सम्बन्धित प्रदेश सभाका सदस्य र सम्बन्धित प्रदेशभित्रको गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष र नगरपालिकाको प्रमुख तथा उपप्रमुख मतदाता रहेको एक निर्वाचक मण्डल रहने। प्रदेश सभाका सदस्य कुनै गाउँपालिकाको अध्यक्ष वा तथा उपाध्यक्ष र नगरपालिकाको प्रमुख तथा उपप्रमुखको निर्वाचन हुन नसकेको वा अन्य कारणले पद रिक्त भएको कारणले मात्र निर्वाचक मण्डल गठन गर्न बाधा नपुग्ने। निर्वाचन आयोगले निर्वाचक मण्डलमा तत्काल कायम रहेको मतदाताको नाम समावेश गरी मतदाता नामावली तयार गरी प्रकाशन गर्ने। निर्वाचक मण्डल सदस्यको मतभार गणना। निर्वाचक मण्डलमा रहने सदस्यको मतभार देहाय बमोजिम सूत्र प्रयोग गरी गणना गरिन्छ। प्रदेश सभा सदस्यको मतभार गणनामा पछिल्लो राष्ट्रिय गणना अनुसारको कुल जनसङ्ख्यालाई प्रदेश सभा सङ्ख्याको कुल सङ्ख्याले भाग गरी आएको भागफललाई पुनः 1000ले भाग गरी आउने अङ्कलाई प्रदेश सभा सदस्यको मतभार मानिन्छ। 2078 सालको जनगणनाको आधारमा प्रदेश सभाको सदस्यको मतभार 53 कायम भएको छ। गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाको प्रमुख तथा उपप्रमुखको मतभार गणना। पछिल्लो राष्ट्रिय जनगणना अनुसारको कुल जनसङ्ख्यालाई गाउँपालिका र नगरपालिकाको जम्मा सङ्ख्याको दोब्बरले भाग गरी आएको भागफललाई पुनः 1000ले भाग गरी आउने अङ्कलाई गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्ष र नगरपालिकाको प्रमुख तथा उपप्रमुखको मतभार मानिन्छ। 2078 सालको जनगणनाको आधारमा यस्तो मतभार 19 कायम भएको छ। अन्त्यमा राष्ट्रिय सभालाई परिपक्वको सभा पनि भनिन्छ। राष्ट्रिय सभाको सदस्य हुनका लागि 35 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ। विधेयक उप छलफलका क्रममा यस सभाको परिपक्व दृष्टिकोणको अपेक्षा गरिन्छ। नेपालको सङ्घीय शासन व्यवस्थामा यस सभालाई तल्ला तहका सरकारहरूको सभा पनि भन्ने गरिन्छ। प्रदेश र स्थानीय तहका जनप्रतिनिधि रहेको निर्वाचक मण्डलबाट राष्ट्रिय सभाका सदस्य निर्वाचित हुने हुँदा प्रदेश र स्थानीय तहको चासो र सरोकारप्रति राष्ट्रिय सभा जिम्मेवार र जवाफदेही बन्नुपर्ने देखिन्छ।